कार्की आयोगको प्रतिवेदन भन्दा पनि शपथको विषय महत्त्वपूर्ण कुरो उठाउनुभयो। यो चाहिँ साँच्चै नै नयाँ युग सुरु भएको र नयाँ युगको शुभारम्भमा जो राम राज्यका लागि रामनवमी पक्कै पनि त्यसमा युवा शक्ति जो सबैभन्दा सानो उमेरको 35 वर्षको उमेरमा देशले प्रधानमन्त्री पाउँदैछ, त्यसमा पनि रामनवमीको दिनमा आमूल परिवर्तन गर्ने नयाँ युगको सोच र नयाँ युगको विचारसहित प्रवेश गरेका नव युवाहरूको सक्रिय भूमिकामा भोलि खाँदै गरेको शपथ, त्यसमा पनि धार्मिक संस्कार र संस्कृति अनुसार जो हिन्दू परम्परामा वैदिक विधि अनुसार 108 ब्राह्मणले स्वस्ति वाचन गर्ने र 108 लामा गुरुले मङ्गल ध्वनि वाचन गर्ने र 7 ब्राह्मणले शङ्ख उद्घोष गर्दै जो भव्यताका साथ शपथ खाने कार्यक्रममा यो युग परिवर्तनमा धार्मिक युगमा प्रवेश गरेको नयाँ सङ्केत चाहिँ हो जस्तो मलाई लाग्छ।
साँच्चीकै केही विशेष बालेन शाहले भोलि गर्दैछन्, विशेष निर्णय गर्दैछन्। भोलि उनी क्याबिनेट, सानो क्याबिनेटको एउटा निर्णय आउनेछ। के कस्ता निर्णयहरू आउँछन् होला भोलि?
अब भोलि पहिलो निर्णय मलाई जहाँसम्म लाग्छ देश र जनतालाई न्याय हुने, देश र जनताले न्याय पाउने, साँच्चै नै विधिको शासन कार्यान्वयन गर्नको लागि भोलि बालेन शाह नेतृत्वको सरकारले चाहिँ पहिलो निर्णय गरेर उद्घोष सुरु गर्नेछ भन्ने मलाई लाग्छ।
रामनवमीको दिन शपथ लिँदैमा राम राज्य देश बन्छ त?
यस्तो हो, पक्कै पनि रामराज्य यस कारणले भनिएको हो, हिजोको यथास्थितिवादलाई चिर्न जेनजी पुस्ताले गरेको आन्दोलन, जेनजी पुस्ताको माग सम्बोधन गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्ने बालेन शाह सत्तामा अहिले प्रवेश गर्दै गर्दा जनताको माग सम्बोधन भयो भने त रामराज्य भइगयो नि। यहाँ त व्यक्तिको रामराज्य होइन नि त, जनताको रामराज्य हो नि त।
अनि परिकल्पना जनताले चाहेको नेपाल त भ्रष्टाचार मुक्त नेपाल, सुशासन युक्त नेपाल हो नि त।
एकदम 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 त्यसैमा पो रामराज्य हो नि। रामराज्य भनेको सबैलाई समान देख्यो भने त रामराज्य भइगयो नि। यहाँ तेरो मेरो र हाम्रो भएको भए रामराज्य हुँदैन, हुँदैन थियो र हुँदैन, नभएरै विद्रोह गरे हो। अब जहाँ बालेन शाह नेतृत्वको सरकार अब आउने यो जुन जेनजी आन्दोलनबाट परिवर्तित अवस्थामा बनेको युग परिवर्तनको नयाँ सरकारले रामराज्य यस कारणले दिन्छ भनिएको हो, जो विधिको शासन, जो कानुनी राज, जो तेरो मेरो नभएर हाम्रो समग्र राम्रोलाई छान्ने व्यवस्थाको चाहिँ चयन हुन्छ, त्यस कारणले रामराज्य भनिएको हो नि त।
माधव सर, अब दार्चुलामा तुइन चढ्दै गरेका नेपाली नागरिकले र अलङचुङ गोलामा त्यो कोदाको ढिँडो खाँदै गरेका नेपाली नागरिकहरूले अब सिंहदरबार मेरो हो भनेर चाहिँ आभास गर्ने दिन आउँछ?
सबैभन्दा पहिला सिंहदरबार जानको लागि त तपाईँको त्यहाँभित्र नातावाद कृपावादको अन्त्य भयो भने तपाईँ सिंहदरबार पस्न पाउनुहुन्छ। अहिलेसम्म तपाईँ सिंहदरबार जानुभयो होला, तर एउटा उपत्यकाभित्रको एउटा नागरिकले सिंहदरबार पस्न पाएको छैन भने अबको सरकारले, यो सरकारले कोही सिंहदरबारमा आफ्नो नहुनेले पनि सिंहदरबार पस्न पाउने अवस्थाको चाहिँ सिर्जना गर्नुपर्छ, त्यो वातावरण चाहिँ मिलाउनुपर्छ।
हिजोको दिनमा त माधव
र तपाईँले भनेकै जो केही नभए पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, विकटदेखि निकटसम्मका सबैले सिंहदरबार पस्नको लागि यो मेरो हो, हाम्रो हो भन्न पाउने अवस्था बनाउनुपर्छ। त्यसको लागि बालेन शाहले गर्नुपर्छ।
बालेन शाहले सक्लान्?
त्यो सुरुवात बालेन शाहबाटै सम्भव छ।
सबैभन्दा ठुलो कुरा त कार्की आयोगको प्रतिवेदन अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने छ।
हजुर
हिजोका दिनमा 76 जनाले किन गोली खानु पर्यो, त्यत्रो ठुलो कलर रिभोल्युसन किन भयो, सबै कुराहरू चाहिँ कार्की आयोगको प्रतिवेदनमा समेटिएको छ।
हजुर हजुर
त्यहाँ स्पष्टसँग भनिएको छ, अथवा जुन प्रतिवेदन चाहिँ बाहिर सार्वजनिक भयो त्यसमा सरसर्ती हेर्दाखेरि अब रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन प्रहरीका आइजिपी लगायतका व्यक्तिहरू जेल जाने निश्चित छ भनेर चाहिँ त्यो प्रतिवेदनले देखाएको छ।
हजुर।
र त्यसमा भागीदार स्वयं बालेन शाह पनि छन्, त्यसमा भागीदार स्वयं रवि लामिछाने पनि छन् भनेर भनिएको छ।
एउटा कुरो चाहिँ त्यहाँ रवि लामिछाने छन् छैनन्, बालेन शाह छन् छैनन्, या त केपी ओली हुनु होइनन् भन्ने भन्दा पनि कार्की आयोग जुन प्रतिवेदन सार्वजनिक भइसक्यो, कति बुँदाहरू बाहिर आइसके, यो आयोगले दिएको प्रतिवेदनलाई एक ठाउँमा राखौँ र तत्कालीन अवस्थालाई पहिला चित्रण गरौँ। 23 गते ती नियता विद्यार्थी भाइ बहिनीहरूले स्कुल ड्रेस, कलेज ड्रेसमा या त सामान्य अवस्थामा सडक आन्दोलन गर्दै गर्दा टाउको र छातीमा गोली हान्ने आदेश कसले दियो? यदि गोली हान्ने आदेशै दिएको थिएन भने गोली किन चल्यो? सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा त्यहाँ छ। यहाँ यो पर्छ यो पर्दैन भन्ने होइन, दोषी जो हो त्यो पर्नुपर्छ। अर्को दोस्रो कुरा चाहिँ टाउको र छातीमै गोली हान्न आदेश दिएको थिएन भने रोक्न आदेश किन दिइएन? हान्न आदेश नदिनेले त रोक्न आदेश त दिन सक्नु पर्थ्यो नि त।
ज्यान त 24 गते पनि गएको छ।
बस हो, त्यो दुइटै कुराहरू जसले जोगिन खोजे पनि जसले जोगाउन खोजे पनि मेरो होइन तेरो हो, तैँले होइन मैले हो भनेर आरोप प्रत्यारोप गर्नुभन्दा पनि जो दोषी हो त्यो भागीदार हुनैपर्छ पहिला। र दोस्रो चाहिँ फेरि के हो त भन्दा तत्कालीन अवस्थामा देश चलाउने शासक देशको जिम्मेवार लिन्छ कि कारागार बस्ने एउटा दोषी भनेर राखिएको पात्र त्यसको भागीदार हुन्छ। महानगरले त्यसको ठेक्का लिन्छ कि गृह प्रशासनले त्यसको ठेक्का लिन्छ, त्यो पनि हेर्नु पर्ला नि त। त्यो पनि त पोर्टफोलियो अनुसार चाहिँ नि चल्ला नि त। तर जुन जसले जतापट्टि तर्क गर्दै गरे पनि आरोप लगाउनेले आरोप लगाइदियो भनेर आरोप सहनु पर्छ भन्ने होइन, त्यसलाई यथार्थ के हो भनेर बुझ्नु पनि पर्छ। जहाँसम्म कार्की आयोगको प्रतिवेदन 23 गते पहिला आयो कि 24 गते पहिला आयो भनेर बुझ्नुपर्छ। त्यो प्रतिवेदनले 23 गतेलाई चित्रण गरेको हो भने रवि लामिछाने 23 गते कहाँ थिए, बालेन शाह 23 गते कहाँ थिए, सडकमा बालेन शाह कुन कुन आन्दोलनमा कहाँनिर नेतृत्व गरिरहेका थिए?
नखु कारागारमा थिए।
या त गोली चलाउन आदेश दिने र गोली चलाउने राति राजीनामा दिएर घर बस्नेले चाहिँ त्यसको समीक्षा गर्नुपर्छ, त्यसको प्रत्युत्तर दिनुपर्छ। यदि बेलुका वार्तामा बोलाइदिएको भए 24 गते घट्ने थिएन, 24 गते नघटेको भए यो अवस्था आउने थिएन।
कम्तीमा पनि सिंहदरबार जल्ने थिएन, कम्तीमा पनि न्यायको मन्दिर सर्वोच्च जल्ने थिएन,
24 गते नै आउने थिएन भनेपछि त त्यो अवस्थै आएन नि। सिंहदरबार जल्दैन थियो, ऊ चाहिँ सर्वोच्च जल्दैन थियो, राष्ट्रपति जल्दैन थियो, संसद भवन जल्दैन थियो, बालुवाटार जल्दैन थियो।
संसद भवन जल्दैन थियो,
सडकमा बाहिरी गेट आवरण जले पनि भित्री संरचना सुरक्षित हुन्थ्यो। 23 गते बेलुका किन घमण्ड गरियो? त्यसको भागीदार को?
त्यसो भने के लाग्छ माधव सर, ओली जेल जान्छन्, अब लेखक जेल जान्छन्?
होइन, मैले ओली जान्छन् या त लेखक जान्छन् या त खापुङ जान्छन् भनेर तर्क गरिरहनु भन्दा पनि हजुर हजुर
तर जुन प्रतिवेदन सार्वजनिक गरियो, जुन सार्वजनिक भयो, जुनसुकै ढङ्गबाट भए पनि प्रतिवेदन बाहिर आयो, त्यसमा त कसैलाई 7 वर्ष कसैलाई 10 वर्ष, त्यसमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँका सिडिओ, तपाईँको प्रहरी प्रमुख सबैको अवधि तोकिएको छ।
हजुर नाम आएको छ, हजुर हजुर।
अब जेल जान्छ नि त त्यसो भने।
यदि यो सरकारले दोषीलाई कारवाही गर्न सकेन भने यो सरकारमा बस्ने र अब बन्दै गरेको सरकारको भागीदार ऊ आफूले पनि लिनुपर्छ त, फेरि लिनुपर्छ, नत्र त फेरि बचिँदैन।
जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लिनुपर्छ, बचिँदैन।
त्यस कारणले पनि दोषीलाई कारवाही गर्न सकिएन भने हामी रामराज्यको कुरा गर्दैछौँ नि, भोलि रामराज्य चलाउनेहरू नै कठघरामा जानुपर्छ,
तर माधव सर, खोलिनुपर्ने कार्की आयोगको प्रतिवेदन मात्रै होइन, यहाँ सयौँको सङ्ख्यामा भ्रष्टाचारका फाइल छन्।
त्यो बाँकी छ। पहिलो नम्बरमा जति जुन जेनजी आन्दोलनमा जेनजी आन्दोलन ती नियता भाइ बहिनी र ती साना कलिला बालबालिकाले चाहिँ नि आफ्नो ज्यान बलि दिनु पर्यो र एउटा निर्दोष आमाको कोख रित्तिएको छ, एउटा घर उजाड भएको छ, तिनीहरूलाई न्याय दिनको लागि पनि दोषीलाई कारवाही गर्नुपर्छ। पहिलो कार्की आयोग नै महत्त्वपूर्ण भूमिका हो, कार्की आयोगको प्रतिवेदन नै पहिलो कारवाहीको प्रक्रिया हो। त्यसपछि तपाईँले उठाउनु भए जस्ता 46 सालदेखि यता जुन जुन तह र तबकामा भएका भ्रष्टाचारीहरूको देश दोहन गरेको रकम देशमा फिर्ता गर्नको लागि पनि दोषीलाई कारवाही गर्नु छ, भ्रष्टाचारीलाई कठघरामा हाल्नु छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको त बाचा पत्र भनेर भनिएको छ, घोषणापत्र पार्टीको चुनावमा जानुभन्दा अगाडि त्यसमा स्पष्टसँग भनिएको छ 46 साल पछाडि सत्तामा बस्ने सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरिनेछ।
हजुर हजुर, हो हो हो, किन नहुनु?
सम्भव होला यो?
तपाईँलाई कसैले आएर प्रतिवेदनमा सही गर अथवा तेरो सम्पत्ति राष्ट्रियकरण गर भन्न त आउँदैन होला त, दोषीकोमा आउने त हो नि। दोषीलाई साथ दिन तपाईँ जानुहुन्न होला त, आखिर दोषीमा परेकाले त भोग्नुपर्छ त, भागीदार हुनुपर्छ। यदि हुनु पर्दैन भने हिजो खुमबहादुर खड्का पनि त जेल त बसेकै हुन् नि त,
बसेका हुन्।
चिरञ्जीवी वाग्ले पनि जेल त बसेकै हुन् नि त,
भर्खरै मात्र बालकृष्ण खाँड पनि बसेकै हुन्।
बसेकै हुन्। होइन, बालकृष्ण खाँड त सत्ताको पदीय दुरुपयोगमा निक्लेका हुन्, फेरि पनि जान्छन्, ती लगायतका धेरै जान्छन्। तर त्योभन्दा होइन, मैले भन्न खोजेको त्योभन्दा पनि दोषीलाई त हिजोले नै सुरु गरे त हो, तर के भने नातावाद, कृपावाद र भागबन्डा जब सुरु भयो त्यसपछि सबै गुपचुपमा सकियो।
तर नैतिकताको प्रश्न छ नि।
अहिले जुन हामी 46 सालदेखि अहिलेसम्मका भ्रष्टाचारका फाइल खोल्नु मात्रै होइन, दोषीलाई कारवाही गर्दै तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। 5 वर्ष देश चलाउने बजेट त यिनीहरूले लुटेको सम्पत्तिबाट हुनुपर्छ,
सम्पत्ति देशमा छैन भनेर भनिन्छ।
ल्याउनुपर्छ, कहाँ लगेर राखिया छ खोज्नुपर्छ, खोज्ने अधिकार सरकारसँग छ। जसले देश र जनतालाई लुट्यो त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
तर जेएनजी आन्दोलनमा नेताको घर जल्नुको कारण, मुख्य कारण पनि भ्रष्टाचारै हो भनिन्छ।
हो, सबैभन्दा पहिला भ्रष्टाचारी मौलायो, यसमा चाहिँ लेभल विहीन नागरिक बनाइयो, जसले लुट्न सक्यो उसको अस्तित्व छ, जसले दुःख ज्याला गरेर चाहिँ जीविकोपार्जन गर्छ उसको अस्तित्व सकिएकै कारणले यो दिन आएको। त्यस कारणले भ्रष्टाचार अन्त्य भएन भने न त अहिले सत्तामा बस्ने, न त अहिले सत्ताको शासन सत्ता चलाउन खोज्नेहरू फेरि सुरक्षित बस्न सक्छ।
तर माधव सर, प्रतिपक्षले त भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि औला उठाउन सक्छ।
त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले तेरो मेरो हाम्रो नभनिकन सबैभन्दा पहिला दोषीलाई कठघरामा उभ्याउने काम गरेन भने औँला विपक्षले उभ्याउँछ मात्रै होइन, त्यही सत्तामा बस्ने यही सत्ता पक्षधर अहिले जो सत्ताको लिप्सामा रासपामा चाहिँ नि विभिन्न बहानाबाजीमा प्रवेश गर्ने धमिरा पनि त छन् नि, त्यहाँ प्रवेश गरेका छैनन् र यतापट्टि फेरि अस्चिलो बनाउला अनि फेरि फर्केर पुरानो घरमा जाउँला भनेर बसेकाहरू पनि छन् नि त।
अधिकांश नेताहरू हिजो काङ्ग्रेसका, हिजो माओवादीका, हिजो एमालेकै नेताहरू हुन्।
हो, सुरु कहाँबाट गर्नुपर्छ? हाम्रैमा भए पनि राम्रैमा भए पनि र मेरो तेरो नभनिकन दोषीलाई कारवाही गर्ने काम चाहिँ पक्कै पनि खुलेर गर्नुपर्छ। रासपाले आँखा चिम्लेर गर्नुपर्छ, रासपाले दोषीलाई कठघरामा पुर्याउने काम गर्नुपर्छ। त्यसमा मात्रै रासपाको भविष्य छ, देश र जनताको भविष्य छ।
र अहिले कुरा काट्न थालिसकेका छन् कि बालेन शाहमा भरिपूर्ण राजनीतिक अनुभव छैन। अनुभव नभएको व्यक्तिले देश हाँक्दै गर्दाखेरि भड्खालोमा जाने त होइन, अनुभवविहीन चालकले चलाएको गाडी कस्तो हुन्छ त्यस्तै अवस्थामा देश पुग्ने होइन भन्ने।
यस्तो हो, त्यो भन्दै गर्दा चाहिँ के कुरो हो भने हिजो पढ्दै नपढेका र चाहिँ औँठा छाप पात्रले राम्रो नाम लेख्न नसक्नेले 17 चोटि चाहिँ कार्यवाहक चलाएर के नेपालको प्रधानमन्त्री को पर्यो होला, एकचोटि खोज्नु होला तपाईँले, 17 चोटि उस्तै पऱ्यो भने ल्याप्चे लगायो हुन्थ्यो। त्यस्तै अहिले बालेन शाह ल्याप्चे लाउनेवाला पनि होइनन्, केही बुझ्दै नबुझेका पात्र पनि होइनन्। एक त इन्जिनियर, अर्को त महानगरमा 31 जना एकतिर एक्लै एकतिर लडेर सिङ्गो देशका नेता कार्यकर्तालाई ठेगान लाउँदै 3 वर्ष अनुभव बटुलिसकेका छन्। त्यसैले उनलाई पर्याप्त छ देश चलाउनु कसरी चल्नुपर्छ र देशका नागरिकलाई कसरी चाहिँ न्याय दिनुपर्छ भन्ने कुरो बुझिसकेका छन्। हिजो अस्तिका दिन बालेन शाहको डोजर भनेर चाहिँ आरोप लगाउनेहरू हिजो त डोजर लिएर आफै पुगेका थिए त, त्यसले पनि एउटा पुष्टि हुन्छ नि त।
भनेको अब बालेन शैलीमा देश चल्छ।
बस अब बालेन शैलीमा देश चल्छ, नागरिकले न्याय पाउने गरी चाहिँ देशका नीति निर्माणहरू कार्यान्वयन हुन्छन्, पक्कै पनि विधिको शासन चल्छ। यहाँ देश र जनतालाई न्याय दिन हदैसम्मको सक्रियता भूमिका निर्वाह गर्दै राजसभाका बाहिर पनि छन् नि, सत्तामा जाने त सीमित हुन्छन्, सरकारमा जाने त सीमित हुन्छन्। हरेक सांसदले कमी कमजोरी चाहिँ नि पार्टीमा कुरा राख्छन्, पार्टीमा क्रिया प्रतिक्रियाको चाहिँ नि बहस सुरु हुन्छ, खबरदारीको बहस त्यहीँबाट सुरु हुन्छ, बाहिर हामी त्यत्तिकै छौँ।
माधव सर, अब देश बालेन शाहले चलाउने भन्ने लगभग निश्चित भएको छ। 5 वर्षका लागि रासोपाभित्र कुनै फुट आएन, खटपट आएन भने 5 वर्षको कार्यकारी बालेन शाह भए।
हजुर हजुर।
तर मुख्य पार्टी बनाउनका लागि हिजोदेखि सङ्घर्ष गरेको, त्याग गरेको व्यक्ति रवि लामिछानेको भूमिका अब के हुन्छ?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने पार्टी सभापति हुनुहुन्छ, देशैभरिको चाहिँ वाइ वाइ पाएर बसेको पात्र हुनुहुन्छ, देश र जनतालाई माया गर्दै यहाँसम्म पुग्नुभएको पात्र हुनुहुन्छ। उहाँलाई त देश भ्रमण, देश दौडा गर्दैखेरि फुर्सद हुँदैन। उहाँले के गर्नुपर्छ भन्नु परेन, के गरेर बस्नुहुन्छ भने भन्नु परेन। देशैभरिबाट जनताको मन जितेर आएको पात्रले देशमा चाहिँ उपस्थिति भएर सबैको मनमा सानो उपस्थितिले मलम लगाउन सक्नुहुन्छ, त्यतिमै उहाँको 5 वर्ष रमाएर बित्न सक्नुहुन्छ। त्यस कारणले उहाँ के गर्नुहुन्छ भन्ने भने उहाँले सबैको मन जित्दै देश र जनतालाई न्याय दिने काम गर्नुहुन्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि बालेन शाहसँग समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ।
हिजोको दिनमा केही व्यक्तिहरूले चर्चा गरेका थिए रवि लामिछानेको भूमिका साँच्चै महामानवको जस्तो देखियो पछिल्लो समयको इलेक्सनको ताकादेखि अहिलेसम्मको हेर्दाखेरि भनेर भन्नेसम्मका तर्कहरू बाहिर आएका छन्।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ?
एउटा सबैभन्दा त्याग भनेको योभन्दा ठुलो केही हुँदैन। जो सुन्नुहोस् न, जो बालेन शाह आफैमा एउटा स्वतन्त्र विचार बोकेर हिँडेका पात्रलाई लिएर आएर मेरो स्वतन्त्र पार्टीको वरिष्ठ नेता तपाईँ बनिदिनुहोस् र तपाईँ प्रधानमन्त्रीको भागीदार पनि बनिदिनुहोस् भन्नुभयो।
त्याग गरेका हुन् रवि लामिछानेले?
एउटा त्याग त्यहाँ भयो। जो पार्टी सङ्गठन दौडामा यति सङ्घर्ष गर्दै यहाँसम्म पुर्याउनु हुने डिपी अर्याललाई ब्याग पठाएर म पनि ब्याग गएँ, तपाईँ पनि ब्याग जानुहोस्, एकचोटि रासपालाई देश चलाउन दिनु छ, त्यस कारणले हामी दुइटै ब्याग हुनुपर्छ भनेर ब्याग भएर रासपाले रविले जसरी त्याग स्वीकार्नुभयो, रासपा सिङ्गो टिम डिपीको नेतृत्वमा ब्याग हटेर बालेनलाई चाहिँ नि फेरि शासन सत्ता चलाउनको लागि अवसर दिनुभयो। यो दुईटा मात्रै होइन, अहिले पटक पटक त्यहाँ कति अभिव्यक्ति छ, कति विचारमा चाहिँ नि प्रस्तुत छ, ती शब्दहरू हेर्नुहोस् त। एउटा आमाको विषय लिएर जोड्नु भएको छ, एउटा बिचौलियाको विषय लिएर जोड्नु भएको छ, एउटा पार्टीलाई ध्वंसात्मक अवस्थाबाट जोगाउनको लागि हामी बिचौलियाको पछाडि लाग्यौँ भने या त गुटबन्दीतिर लाग्यौँ भने हाम्रो अवस्था के हुन्छ भन्नुभएको छ। अर्को त्यति मात्रै होइन, हरेक शब्द शब्दमा रासपालाई इतिहास बनाउनुपर्छ भन्नुभएको छ उहाँले। जो उहाँले साँच्चै नै त्याग गरे जस्तो सबै अहिलेका 182 जना सांसदले आफूले आफैलाई आत्मसमीक्षा गर्दै त्याग गर्नुभयो भने 5 वर्ष ढुक्कले चल्छ। 5 वर्ष ढुक्कले चल्नु भनेको 5 वर्षको उपलब्धिले 25 वर्ष चल्छ।
के के गर्न सक्छन् 5 वर्षमा बालेन शाहले?
5 वर्षमा सबैभन्दा पहिला धेरै पर्दैन, अहिले अपेक्षा गरेका 4वटा काम गरिदिए पुग्छ।
के के हुन्छ अरू त?
एउटा भ्रष्टाचारको अन्त्य, एउटा बिचौलियाको अन्त्य, अर्को स्वास्थ्य र शिक्षामा निःशुल्कता। जहाँ स्वास्थ्य निःशुल्क भयो त्यहाँ बालेन शाह मात्रै होइन, आम नेपाली नै हाई हाईको पात्र बन्छन्, नेपाली नै बस।
सिङ्गो नेपाल।
किन भन्दा यहाँ सबैभन्दा बिचौलिया सिङ्गापुर गएर उपचार गर्नलाई राज्यले पैसा दिन मिल्ने, गरिबको छोरो हस्पिटलमा चाहिँ बाहिर बरन्डामा बसेर उपचार गर्दाखेरि खर्च बटुल्न नसकेको कारणले बरन्डाबाट पनि निकालिदिँदाखेरि कसैले ठाडो मुन्टो लगाएर नहेरिदिने, त्यसलाई साथ सहयोग दिएको भए आज त्यो पनि त कम्तीमा स्वास्थ्यबाट त वञ्चित हुनु पर्दैन थियो नि त। र स्वास्थ्यमा एउटा निःशुल्कता गरिदियो भने पनि धेरै ठुलो वाइ वाइ हुन्छ।
भनेको शिक्षा स्वास्थ्य नै शुल्क हुनु पर्यो, त्यो गरिदिन्छन् बालेन शाहले।
दुईटा गर्नुपर्छ, गराउनुपर्छ र गर्नको लागि चाहिँ नि बालेन शाह नेतृत्वको सबैजनालाई यो बुझाउनु पनि जरुरी छ। यस कारणले कि देशैभरि स्वास्थ्य र शिक्षा फ्री हुने बित्तिकै नागरिकको जीवनस्तर त त्यसै आफै अटोमेटिक माथि उठिगयो। अब यो सम्भव छ कि छैन भन्ने कुरा छ। यो सम्भव हुँदैन भनेर यो एक ग्रुपले एउटा तर्क गर्छन्, कहाँबाट सम्भव छ, राज्यले दिएर सम्भव छ भनिन्छ। हेर्नुहोस्, हामी 50 रुपियाँ राजस्व तिर्नेले 5000 राजस्व तिर्छौँ अहिले,
तिर्छौँ।
बस 5000 तिर्न सक्नेले फेरि 8000 तिर्छौँ नि, सकियो
तर हिजो राजाको पालामा त नेपालमा न त भ्याट थियो न त ट्याक्स थियो, जनताहरूलाई खाना लाउन भए पुग्छ भन्ने गरेको वातावरण थियो।
बस।
तर यो सबै पछिल्लो समयको व्यवस्थाले 46 साल पछाडि जुन नेताहरू चाहिँ चप्पल पड्काउँदै सिंहदरबार पसे उनीहरूले ल्याएको नीतिले जनताहरूमाथि एउटा किसिमको भार थोपरियो, मार थोपरियो भनेर भनिन्छ नि।
पक्कै हो। सुन्नुहोस्, भ्याट छ नि, अहिले भ्याट कतितिर लाइन्छ? पहिलो किन्न जानुहोस् कम्पनीमा भ्याट, त्यसपछि आयो बिचौलियाकोमा भ्याट, त्यहाँबाट आयो अर्को चाहिँ तेस्रो पक्षमा भ्याट, फेरि त्यहाँबाट आउनुहोस् खरिदकर्तालाई भ्याट। कति ठाउँ लाग्यो
मेरो देशमा मैले मोटरसाइकल किनेर चढ्नका लागि 250% भन्दा माथि भ्याट तिरेर मात्रै पाउँछु।
होइन? बास मैले भने त भ्याट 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 चार ठाउँमा भ्याट तिर्दाखेरिको अवस्था भन्नुहोस् न, यो कसले गराएको?
कसले गरायो?
यही सरकारको बिचौलिया रवैयाले। डाइरेक्ट त्यो चिजलाई एक ठाउँमा मात्रै कर तिर्नु थियो भने दोहोरो कर प्रणालीको अन्त्य हुने हो भने त्यसैमा छुट भइहाल्छ नि, त्यसैमा न्याय पाइहाल्छ नि। एउटा करमा छ, अर्को त्यसै गरी उत्पादकत्व। हेर्नुहोस्, अब पर्सिदेखि खेतबारीहरू बाँझो फोरेर राखेका छन्, मकैको गेडो खसाल्ने बेलामा मकैको बिउ पाइँदैन,
पाइँदैन।
मकै हाल्ने बेलामा मल पाइँदैन। यहाँ बिचौलियाको राज हुन्छ, 1200मा पाउने मल 2200मा भयो भने जति पनि पाउँछ फेरि।
त्यसको अन्त्य हुन्छ अब।
बास गर्नुपर्छ। त्यसको लागि पटक पटक रासपा नेतृत्वको सरकार, बालेन शाह नेतृत्वको सरकारलाई खबरदार गर्नको लागि तपाईँ हामी मिडिया मार्फत मात्रै होइन, पऱ्यो भने सडकमा गएर पनि गर्नुपर्छ,
भनेको रासपाले जनताको पक्षमा काम गर्न सकेन भने फेरि जनता सडकमा आउनुपर्ने वातावरण बन्न सक्छ।
खबरदार गर्न। त्यो दिन नै आउनु पर्दैन, त्यो दिनै नलिएर आउनुहोस्, कम्तीमा पनि जनभावना बुझेर काम गर्नुहोस्। शुभकामना। यदि त्यो दिन आयो भने तपाईँहरूको पनि त फेरि दिनगन्ती सुरु हुन्छ नि।
र माधव सर, शपथकै कुरा गर्दाखेरि भोलि बालेन्द्र शाहले शपथ लिँदै गर्दाखेरि त्यो जुन स्वस्ति वाचन, मङ्गल वाचन भनेर रामनवमीकै दिन शपथ लिँदै गर्दाखेरि अब देशमा फेरि एकपटक हाम्रो देश नेपाल हिन्दू धर्म सापेक्ष मुलुक बन्छ कि भनेर पनि आकलन गर्न थालेका छन् विश्लेषकहरूले।
हजुर
बालेन शाहले जुन तयारी गरेका छन् त्यसलाई कम्तीमा पनि नेपाल भन्ने एउटा देश चाहिँ विश्वमा हिन्दू राष्ट्र हुन्छ।
हजुर,
अब बालेन शाहले त्यो नीति लिएर अगाडि आएका छन्। त्यहाँ हिन्दूलाई पनि समेटेका छन्, बुद्धिस्टहरूलाई पनि समेटेका छन्, सबैलाई समेटेका छन्। सर्वधर्म समभाव सहितको एउटा नयाँ नेपाल निर्माण हुन्छ अब भनेर आकलन गरिएको छ। तपाईँलाई के लाग्छ?
मलाई एउटा कुरो के लाग्छ भने जहाँसम्म लाग्छ सनातन हिन्दू धर्म संस्कार र संस्कृतिभित्र अटाउने सबैलाई समेटेर एउटा बृहत एउटा धार्मिक मोर्चाको चाहिँ अभियान सुरु भयो जस्तो लाग्छ। यस कारणले कि आज अर्कै ड्रेसमा उहाँ राई किराँतको ड्रेसमा चाहिँ नि संसद पस्नु भएको छ। उता भोलि ब्राह्मण र मङ्गोलको चाहिँ संयुक्त उपस्थितिमा चाहिँ नि शपथ खाँदै हुनुहुन्छ। भनेपछि पक्कै पनि सबैलाई समेटेर बृहत राष्ट्रिय यसलाई मोर्चा भनौँ कि, बृहत भएपछि त एउटा मोर्चा हुन्छ नि त, एकताको पक्षमा सबै चार जात 36 वर्णको फुलबारी भनेर चाहिँ नि हिजो भनिन्थ्यो, अहिले के अरे सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि।
भनेको धार्मिक एकताको पक्षमा।
साँच्चै यसलाई बृहत बनाउँदाखेरि तपाईँले भने जस्तो जो मुस्लिम कन्ट्रीमा मुस्लिम राज्य हुनुहुने, क्रिस्चियन कन्ट्रीमा क्रिस्चियन राज्य हुनुहुने, नेपालमा हिन्दू राज्य किन नहुने भनेर धेरैले टिका टिप्पणी र चाहिँ नि तपाईँहरूले त बोल्नु पर्यो नि भनेर हामीसँग आवाज माग्नुहुन्छ कि जनताले, तपाईँहरूले बोलिदिनु पर्यो नि भनेर आवाज माग्नुहुन्छ। पक्कै पनि जात जाति धर्म वर्ण र लिङ्गलाई समेट्दै बृहत जुन एकताको पक्षमा बालेन शाहले चाल्नुहुने कदम साँच्चै नै देश र जनताका लागि, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, यो युग साँच्चै नै राम राज्यको युग बनोस्, देश र जनताले न्याय पाउन्, भ्रष्टहरू कोही पनि नउम्किउन् र देशले साँच्चै नै विकासको गति लियोस्। भोलि हुँदै गरेको जुन शपथमा तपाईलाई अहिले अग्रिम शुभकामना, तपाईको कार्यकाल 5 वर्ष बितोस्, यो चाहिँ जनताले खुसी हुँदै वाह अर्कोपट्टि पनि यही बालेन शाहको उपस्थिति भइदिए हुन्थ्यो, अर्कोचोटि पनि फेरि रासपा नै आइदिए हुन्थ्यो भन्ने अवस्था आउनको लागि अबको 100 दिनभित्र पक्कै पनि तपाईले जनताले सरकार आयो है, सरकार छ है भन्ने प्रत्याभूति दिलाउनको लागि सक्रिय भएर काम गर्नुहोस्। तपाईलाई शुभकामना।
तर बालेन शाहको रफ्तारलाई रोक्नका लागि अनेकौं अङ्कुशहरू छन् भनेर भनिन्छ। जस्तो राष्ट्रिय सभा बाधक बन्न सक्छ, उनले आयोगका नियुक्तिहरू आफू खुसी गर्न पाउने परिकल्पना अहिलेको संविधानले गरेको छैन।
हजुर
भोलिको दिनमा अख्तियार प्रमुखहरू परिवर्तन गर्नु पर्यो भने पनि उनले प्रतिपक्षदेखि लिएर गएर सबैजनाको एउटा साझा समझदारी निकाल्नु पर्ने हुन्छ।
हजुर,
त्यो तत्कालका लागि बालेन शाहलाई अप्ठ्यारो बन्न सक्छ भन्ने किसिमले पनि चर्चा हुन्छ नि।
यस्तो हो, सबैभन्दा पहिला ब्युरोक्रेसी परिचालन गर्ने सवालमा सरकार कटिबद्ध भयो भने जो राष्ट्रिय सभा बाधकका शब्दहरू त्यो सामान्य लाग्छ मलाई। यस कारणले कि त्यो सत्तामा बस्दा गर्नुहुने, यो विपक्षमा बस्दा बस्नु गर्नु नहुने भन्ने कुरो होइन। साँच्चै नै
र बालेनको रफ्तारलाई रोक्नका लागि त काङ्ग्रेस एमालेको राष्ट्रिय सभा त बाधक बन्छ नि उहाँलाई नि।
कसरी भन्छ, निर्णय गर्न नहुने कारण के, गर्नु हुँदाखेरि ढिला सुस्ती गर्नुपर्ने कारण के
दलीय व्यवस्थामा पार्टीको विप लाग्छ।
भएन? त्यस्तो हुइप लाग्यो भने फेरि कारवाहीको प्रक्रियामा पनि त्यस्तै हुइप लाग्ला नि त। जनता त फेरि चुप लाएर बस्दैन नि त। साँच्चै नै जनतालाई अन्याय भयो भन्यो भने विपक्षलाई छोड्ला नि त, छोड्दैन।
सरकारले काम गर्न सकेन भने त सरकारलाई छोड्दैनन्।
सुन्नुहोस् न, सरकारलाई काम गर्न सकेन भने होइन, दिएनन् भनेको कुरा गर्दैछु म। सरकारले काम गर्न चाहँदा जनताले दिएन काम गर्न भने के हुन्छ? किनकि जनतालाई काम गर र जनताको पक्षमा चाहिँ काम गरेर देखाऊ भन्नको लागि पठाएको हो नि त रासपालाई सरकारमा।
अनि बालेनले त काम मागेका हुन् जनतालाई।
बस, अनि काम गर्न दिएनन् भने बालेनले प्रष्टसँग भन्नु पर्यो कि यो काम यो यो कारणले हुन सकेको छैन त जनता सामु सार्वजनिक गर्नुपर्छ। हिजो जसरी चाहिँ नि महानगरमा लाइभ कार्यक्रम चलाए र बैठक बसे नि, त्यसै गरी संसदीय मर्यादाभित्र पनि त्यही सुरु गर्नुपर्छ।
अनि संसदमा त पहिल्यैदेखि छ हाम्रो नेपालको संसदको बैठक लाइभ हुन्छ।
बस, अब त्यसमा कसले मान्यो कसले मानेन त हेर्ला नि त जनताले पनि। आज जसले विपक्ष पनि बस्न नसक्ने गरी टुक्र्याइदिएको छ, भोलि त्यो पनि सिद्ध्याइदिन सक्छ नि त जनताले।
र काङ्ग्रेसले त भनेको छ राजसभासँग सहकार्य गर्न तयार छौँ भनेर।
बस, अनि त सकियो नि त। सहकार्य गर्नु भनेको काम गर्न दिनु, काम गर्न नदिए पन्सेर जानु। रासपालाई कसैले पनि काम गर्न रोक्यो भने त्यसको भविष्य सकियो, तपाईँ ढुक्क भए हुन्छ।
कुनै पनि पार्टीले, कुनै पनि व्यक्तिले।
कुनै पनि पार्टीले कुनै पनि व्यक्तिले यस कारणले कि जो देश र जनतालाई राम्रो काम गर्दाखेरि रासपालाई रोक्यो भने ऊ आफैको भविष्य सिद्धियो। हिजोको अवस्था त्यही भएन। हिजो रविलाई संसदमा जसले निषेध गर्यो आज ऊ संसदमा निषेध भयो, प्रवेश निषेध छ उसलाई, अब संसद पस्न पाउँदैन। किनकि अरूले संसद पसेर फर्केर आउँदाखेरि के रवि या त रासपा, बालेन या त रासपा। बालेन अब बन्ने सरकारको सरकार प्रमुख, रवि रासपाका पार्टी सभापति, यी दुई पात्र वैकल्पिक शक्ति उदयमान भएदेखि सक्रिय भूमिका निर्वाह गर्दै देशको बागडोर सम्हाल्न आएका युग परिवर्तनका संवाद मैले तपाईहरूको मिडियामा पटक पटक भनेको थिएँ। परिवर्तनकारी युगको बादशाह यी दुईटा
रवि र बालेन।
एकदम।
तर राजसभाभित्र जुन व्यक्तिहरू मुख्य मन्त्रालयमा जाने भन्ने चर्चा बाहिरिएको छ, परराष्ट्र मन्त्री सम्हाल्दैछन् शिशिर खनालले भनेर भनिएको छ भने अर्थमन्त्री स्वर्णिम वाग्लेको हातमा जाँदैछ।
हजुर
देशको पुरै अर्थनीति अर्थव्यवस्था अब उलटपुलट गर्नुपर्ने बाध्यता कम्तीमा पनि स्वर्णिम वाग्लेमा छ।
हजुर,
उनी एसियाकै चर्चित अर्थशास्त्रीको रूपमा पनि छन् र देशको समग्र गृह प्रशासन चाहिँ डिपी अर्यालको हातमा जाँदैछ अब भनेर चर्चा छ। यो अनुहारहरू हेर्दाखेरि आशा गर्ने ठाउँ कति छ?
यस्तो हो, सबैभन्दा पहिला जो जो जानुहुन्छ रासपाले चुनेर पठाउनुभएका, रासपाको निर्णयले चाहिँ कार्यान्वयन गर्न पठाएका पात्रहरू जुन जुन पोस्टमा पुग्नुहुन्छ उहाँहरू सबैलाई शुभकामना। पक्कै पनि तपाईँले हरेक निर्णय गर्दा जेनजी पुस्ता र नेपाली जनताको भविष्य निर्धारण गर्ने गरी काम गर्नुपर्ने भएको कारणले तपाईँको 18 घन्टा देश र जनताको लागि हुनुपर्छ, त्यसरी तयार हुनुहोला। त्यसलाई नै अग्रणी भूमिका निर्वाह गर्ने अवसर रासपाले दिन्छ र पठाउँछ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
माधव सर, अर्को चर्चाको विषय हाम्रो देशको भूभाग लिपुलेख लिपुवाद्वारा, त्यसमा चाहिँ एउटा त्यसलाई चाहिँ माध्यम बनाएर, त्यसलाई बाटो बनाएर चीन र भारतले व्यापार गर्ने लगभग उनीहरूले एक किसिमको निर्णय गरेका छन्।
हजुर,
पछिल्लो समय हाम्रो देशको चुनाव सकिए पश्चात भन्ने कुरा बाहिर आएको छ। अब बालेन्द्र शाह त्यही व्यक्ति हुन् जसले ग्रेटर नेपाल, विशाल नेपालको एउटा नक्सा महानगरको पृष्ठभूमिमा आफ्नो कार्यालयमा राखेर महानगर सञ्चालन गरेका थिए। उनले यो विषयलाई कसरी हेर्लान्?
सबैभन्दा पहिला भारतले एउटा बृहत भारत भनेर चाहिँ एउटा नक्सा सार्वजनिक गर्दा नेपाल समेटेको देखिएपछि ग्रेटर नेपालको नक्सा बालेन शाहले आफ्नो नगरपालिकाको कार्यकक्षको भित्तामा टाँसेका हुन्, त्यसमा दुई मतै छैन।
कार्यकक्षमा राख्नु।
रह्यो त्यसपछि बृहत भारतको नक्साको विषयमा क्रिया प्रतिक्रिया र टिप्पणी आउँदै नेपालको भूभाग छुट्टिएको फेरि तत्कालीन अवस्थाको नक्सा सार्वजनिक भइसकेको छ। एउटा त्यो हामीले बुझिरहनु पर्ने कुरा। र अर्को दोस्रो कुरा, अहिले बालेन शाह आउने बेलामा सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि लिपुलेख लिम्पियाधुराको विषय उठेको होइन र यो विषयमा बिचको पिरियडमा त्यहाँ सुक्खा बन्दरगाह र चाहिँ जो व्यापारी नाका बन्ने कुरा भएको होइन। योभन्दा 2 वर्ष अगाडि नै त्यहाँ चीन र भारतको उपस्थितिमा त्यहाँ बाटो बन्दै गरेका कुरा र सुक्खा बन्दरगाह चल्दै गरेका कुराहरू टीका टिप्पणी र चाहिँ सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आइसकेका छन्। भिडियोहरू सार्वजनिक रूपमा जति छ र स्पष्ट छन्। र अहिले बालेन शाह सत्तामा जान पनि नपाउँदै यो विषयमा टीका टिप्पणी गर्नेहरू आफू सत्तामा बस्दाखेरि जो दुई तिहाईको दम्म बोकेर चाहिँ रवि लामिछानेलाई यो रातारात कारागार सार्न सक्नेहरूले लिम्पियाधुरा उपस्थिति भएर लिपुलेखमा उपस्थिति भएर दुई तिहाईको दम्म देखाउन किन सक्नु भएन? र अब बन्दै गरेको सरकारलाई यति छिटो उहाँहरूले चाहिँ औँल्याउनु कति न्यायोचित होला? पक्कै पनि देशको सार्वभौम सम्पत्तिमाथि कसैले आँखा लाउँछ भने त्यसको विषयमा आवाज उठाउनै पर्छ। यसको जिम्मेवारी बालेन शाहको हातमा छ, त्यो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। रह्यो देश र जनतालाई जे भएको हो, जे भइरहेको छ त्यो यथार्थ चित्रण गरेर पक्कै पनि जनता सामु त्यो यथार्थ ल्याउनुहुन्छ र जनतालाई चित्त बुझ्दो जवाब दिनुहुन्छ र कार्यान्वयन गर्नुपर्ने पक्षको चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी आशावादी बन्न सकिन्छ।
भनेको लिपुलेख लिपियाधुरा हाम्रै हो भन्ने कुरा बालेन शाहले स्थापित गराउन सक्छन्। अब
हाम्रो हो भनेर स्थापित गराउन सक्ने अवस्थामा स्थापित गराउन सक्नुहुन्छ, होइन हाम्रो थिएन र छँदै थिएन भने किन थिएन भनेर खोज्न सकिन्छ र भएर दिएको हो भने किन दियो, कसले दियो र कसरी दियो भन्ने कुरो पनि खोज्न सकिन्छ। यो तिनटै कुरा चाहिँ पक्कै पनि अबको सरकारले यसलाई निराकरण गर्ने गरी तयार गर्छ भन्ने कुरामा चाहिँ आशावादी हुनुपर्छ हामी र खबरदार गर्नुपर्छ सरकारलाई।
माधव सर, अब भोलि प्रधानमन्त्रीको शपथ बालेन शाहले लिँदै गर्दाखेरि योभन्दा अगाडिको अभ्यास हेर्ने हो भने प्रधानमन्त्रीको शपथमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्र प्रमुखहरू र राज्यका निकायका प्रमुखहरू उपस्थिति रहने चलन छ।
हजुर हजुर,
भोलि बालेन शाहको शपथमा हाम्रो देशका पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका व्यक्तिहरूको उपस्थिति रहला कि नरहला?
सबैभन्दा पहिला राष्ट्रपति कार्यालयले जो भोलि हुँदै गर्नुहुने प्रधानमन्त्री बालेन शाहको शपथमा निमन्त्रणा गर्ने अधिकार र निमन्त्रणाका लागि कसलाई बोलाउने कसलाई नबोलाउने कुरा त यो हिजै तयार भइसकेको तयारीभित्रका कुराहरू हुन्। उपस्थिति हुने सवालमा को कोलाई उपस्थिति राखेर अगाडि राखेर चाहिँ नि शपथ खानुहुन्छ भन्ने भन्दा पनि छिमेकी राष्ट्रका प्रतिनिधिहरू, उच्च आयोगका प्रतिनिधिहरू र जो पूर्व पदाधिकारीहरूको उपस्थितिमै उहाँले शपथ खानुहुन्छ, त्यो पनि तामझामका सहित साथ। अब जस्तो भारतका नरेन्द्र मोदीले सबैलाई समेट्न आह्वान गर्नुभयो र शपथ खानुभयो नि, हाम्रा नेपालका जो 35 वर्षे युवा प्रधानमन्त्री बालेन शाह जसले शपथ खाँदै हुनुहुन्छ, उहाँको कार्यकालको शुभकामना।
केपी ओलीले जुन जीएनजी विद्रोहका कारण सत्ताच्युत हुनु पर्यो, भोलिको दिनमा आफैलाई हराएका पात्र प्रधानमन्त्री बन्दै गर्दाखेरि बधाई दिन जालान् कि नजालान्?
त्यो चाहिँ यस्तो हो, उहाँले उहाँको कर्तव्य पुरा गर्ने कुरा हो। हिजो सुन्नुहोस्, हिजो हार्नुभएको चुनाव र हारिनु परेको अवस्था भनेको चाहिँ उहाँको कर्मको फल हो।
जानुपर्छ कि पर्दैन?
अब रह्यो अहिले उहाँको ठाउँमा उहाँले पद छोडेर हिँड्नु परेको ठाउँमा जो नवनिर्वाचित प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई बधाई तथा शुभकामना दिन जाने सवालमा उहाँको आफ्नो निजी विचार हो। साँच्चै पनि हिजोको परम्परा र संस्कार हेर्ने भए उपस्थिति भएको पाइन्छ। अब त्यो उहाँको विचार हो।
त्यो माहौल बन्यो भने अथवा त्यो परिस्थिति, त्यो परिदृश्य बन्यो भने त्यहाँको माहौल कस्तो होला माधव सर?
यस्तो हो, एउटा कुरो चाहिँ के हो भने बिरालोले भट्सेलामाथि बसेर तातोमा बस्थे, यो घरको सबै मर्यो भने भन्छ अरे के। कुकुरले चाहिँ एकजना बढ्यो भने कम्तीमा एक गाँस भात बढी खान्थे भन्छ अरे के। यो दुईटाको अर्थ तपाईँले कसरी बुझ्नुभयो र मैले कसरी बुझाउन चाहेँ भने, हिजो उहाँ बस्नुभयो, उहाँको कार्यकाल सकियो, आज उहाँ बस्दै हुनुहुन्छ, उहाँले नैतिक समर्थन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ। यो देशलाई कायापलट गर्नको लागि त उहाँले पनि प्रयास गर्नुभएको हो नि त। सक्नु भएन त उहाँको कर्तव्य पुरा भएन होला, होइन नि, कर्तव्य पुरा भएन होला।
नाराले त देश बन्दैन।
अब अर्कोले म गर्छु भन्दाखेरि उपस्थिति भएर हात मिलाएर बधाई दिन सकिन्छ भने हात मिलाएर दिउँ, सकिँदैन भने टेबल ठटाएर दिउँ, किन उपस्थिति नहुने?
हेर्नुहोस् त, संसदमा त आजभन्दा अगाडि प्रधानमन्त्री भएकाहरूमध्ये एकजना प्रचण्ड बाहेक त कोही पनि छैनन्।
बस प्रचण्डले त मैले पटक पटक भनेको थिएँ नि, यदि साँच्चै नै रवि लामिछाने पक्षधरलाई साथ सहयोग हुन्छ भने प्रचण्डको हुन्छ भन्दै गर्थेँ नि। अहिले करिब करिब दुई चारचोटि बोलिसक्नुभयो त।
बाध्यता हो नि।
होइन, साथ सहयोग पनि हो नि, नराम्रो मात्र नसोचौँ न। रविलाई साथ सहयोग प्रचण्डले नदिएको भए गृहमन्त्री दोहोऱ्याएर हुनुहुन्न थियो नि त।
सत्ता टिकाउनका लागि गर्नुभयो नि।
त्यही नै यस्तो हामीले नकारात्मक मात्रै नजाउँ न, म त सबैलाई सकारात्मक देख्छु कि, मेरो आँखा नै त्यस्तो होला कि।
रविको 21 सिट बिना प्रचण्डको प्रधानमन्त्री पद नरहने भइसके पछाडि बाध्यता होइन।
त्यही त बाध्यता नभन्नुहोस् न त्यसलाई, किनकि दुईटाको सहकार्यमा देश चलाउनु थियो भन्नुहोस् न, त्यसरी पनि भन्न सकिन्छ नि। सबैलाई फुलको आँखामा हेरौँ न एकछिन, क्या सकारात्मक
तर देश त चलेन।
चल्यो नि। 25वटा फाइल खोल्ने काम र टिकापुरको फाइल खोल्ने काम कसको पालामा भएको?
देश चलेन, सत्ता ढल्यो सर त्यतिखेर।
त्यही दिन बेचन जायलाई पक्रेको दिन बेलुका बेचैन भएकाहरू दुई व्यक्तिको गठबन्धनमा देश चल्यो, त्यस कारणले चाहिँ नि दम्मले देश जल्यो। नचलेको होइन, नचलाइएको, चलाउनु त खोजेको थियो त प्रचण्ड र रविले।
प्रयास गरे हुन्।
रविले त्यहाँभन्दा कति प्रयास गर्नु, 25वटा फाइल खोलेका थिए। उनले भनेका थिए अब म बोल्ने होइन, केही काम गरेर देखाउनु छ मैले। त्यो पनि माधव नेपाल समाजवादी पार्टीको भृकुटी मण्डपको कार्यक्रममा रवि लामिछानेले अब धेरै बोलेर होइन, मैले काम गरेर देखाउनु छ भनेको थियो। अब यसले साँच्चै काम गर्दाखेरि हामीलाई सिद्ध्याउने भयो भने रातारात सत्ता समीकरण भयो, सत्ता ढल्यो। त्यस कारणले उनीहरूको दम्मले देशै जल्यो। भनिन्छ नि, रावणको दम्मले लङ्का जल्यो, हाम्रा नवराजाको दम्मले नेपाल जल्यो।
सिधै भनिदिनुहोस् न, केपी ओलीका दम्बले भनेर सक्नुहुन्न?
नवराजा किन नसक्नु? त्यो बेलाको नेतृत्व जसले लियो, केपी ओली र रमेश लेखकले हान्दा नहान मात्र भनिदिया भए जल्दैन थियो। हान्नेले गलत गर्यो होला, नहान भन्न त सक्थे त।
युवाहरूलाई संसद भवन छिर्नका लागि छोडिदिएको भए कति चाहिँ नष्ट हुन्थ्यो होला र धेरै भए कुर्सी भाँचिन्थ्यो होला।
एउटा एक ठाउँ मात्रै जल्थ्यो, संसद भवन मात्रै जल्थ्यो। छोडिदिएको भए सायद छोडिदिँदाखेरि केही पनि जल्दैन थियो। आखिरमा जल्न त जल्यो, किनकि त्यहाँ मारियो त्यस कारणले नै जल्यो। 23 गते नआएको भए त 24 गते आउँदै आउँदैन थियो कि,
23 गते बिहान मात्रै आएको, बेलुका आएको थिएन भने पनि।
त्यो अवस्था आउँदैन थियो। यसको मतलब के हो भने दम्बले जलेको हो, दम्बले बिग्रिएको हो। त्यस कारणले अब सुध्रिनुभन्दा विकल्प छैन, अब सुध्रिनुभन्दा विकल्प छैन। किनकि भनिया छन् त नेताहरूले, हामी धुलो टकटक्याउँदै उठेका छौँ, अब हामी पुरै सुध्रिसक्यौँ। नबिग्रिया भए सुध्रिनु किन पर्यो?
माधव सर, अन्तिममा छौँ हामी।
हजुर हजुर,
भोलि बालेन शाहले शपथ लिँदैछन्, राम राज्यको आशा जनताले गरेका छन्। राम राज्य बनाउनका लागि बालेन सरकारलाई तपाईँको सुझाव के हुन्छ?
सबैभन्दा पहिला देश र जनताको मुख हेर्दै तपाईँ जुन ब्राह्मणहरूको स्वस्ति वाचनबाट शपथ लिँदै हुनुहुन्छ, पक्कै पनि राम राज्यको कल्पना गरेका जनतालाई न्याय दिनका लागि घाँस बाँस र कपासको जिम्मा तपाईँले लिनुपर्छ। त्यो लिनुभयो भने नागरिकले साँच्चै न्याय पाएको र राम राज्य आएको आशा गर्नेछन् र विश्वास र भरोसामा तपाईँको पछि लागेका नागरिकलाई न्याय दिनुहोस् र तपाईँको कार्यकाल सफल गराउनको लागि पनि अग्रणी भूमिका खेल्नुहुन्छ भन्नेमा आशावादी छु र देश र जनताले तपाईँको अपेक्षा गरेका छन्।
जनताले त भ्रष्टहरू जति पनि थिए, हाम्रो कमाई खानेहरू, हाम्रो पसिनाबाट रमाउनेहरू, तिनीहरूलाई च्याप्प समातेर कटघरामा पुर्याएको हेर्न चाहेका छन्, त्यो आशा गरेर बसेका छन्।
त्यो त ढुक्कै छ त, त्यो त अब एक पछि अर्को पछि दुईटा तिनटा हुँदा चाँडामा त त्यही फाइल खोल्ने त हो नि, यो देश चलाउनलाई त्यही पैसा ल्याउने त हो नि। जसका स्विजरल्यान्डमा छन् भनिएका छन् ती पनि आउँछन्, जसका चाहिँ कम्बोडियामा छन् भनिएका छन् ती पनि आउँछन्। कहाँबाट गयो, कहाँबाट लगियो र कसले लगेर जम्मा गर्यो, ती सबै खोज्ने हो, त्यो सबै ल्याउने हो, ल्याएर देश बनाउने हो। त्यसै कारणले त राम राज्यको कुरा गरे।
हस् माधव सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।